लोक सेवा आयोग गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा आज बुधबारको गोरखापत्र लिएर आएको छु। 2074 साल फागुन 23 गते बुधबारको गोरखापत्र मैले तपाईहरुको माझमा लिएर आएको छु। आजको गोरखापत्रबाट मैले विस्तृत रूपमा तपाईहरुको लागि जानकारी ल्याएको छु। सबै कुराहरू मैले समेट्ने प्रयासमा छु। हुन्छ, आजको गोरखापत्रको फ्रन्ट पेजमा रहेको छ एमालेबाट भण्डारी पुनः राष्ट्रपति उम्मेद्वार भनिएको छ। उम्मेदवारी दर्ता चाहिँ आज नै रहेको छ। त्यसपछि प्रधानमन्त्री अब्बासी स्वदेश फिर्ता, हैन, पाकिस्तानी प्रधानमन्त्री अब्बासी चाहिँ आज स्वदेश फिर्ता भनेर पनि न्युज आएको छ। पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकन अब्बासी नेपालको औपचारिक भ्रमण सकेपछि मंगलबार स्वदेश फर्कनु भएको छ। अब्बासीलाई विदा गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवडा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अति विशिष्ट कक्षमा पुग्नु भएको छ र प्रधानमन्त्री अब्बासीले नेपालको प्रधानमन्त्री, राष्ट्रपति लगायत विभिन्नसँग भेटवार्ता गर्नुभएको छ। उहाँको भ्रमण चाहिँ अनौपचारिक भए पनि अन्तिम समयमा आएर औपचारिक जस्तै भएको थियो। र फागुन 26मा सभामुख चयन भनेर पनि यो अगाडिको फ्रन्ट पेजमा रहेको छ। ज्ञान सागर त रहेकै छ। म ज्ञान सागरहरू तपाईँको माझमा ल्याउने नै छु। म अरू अरू पेजमा पनि जानेछु। अरू पेजमा रहेको छ एउटा महत्त्वपूर्ण घटना रहेको छ, साहित्यकार राईको निधन भनेर। काठमाडौँ फागुन 22 भनेको छ। नेपाली आख्यान साहित्यका शिखर पुरुष इन्द्रबहादुर राईको मङ्गलबार साँझ निधन भएको छ। लामो समयदेखि अस्वस्थ 90 वर्षीय राई नेपाली साहित्यमा आयामेली आन्दोलनका अभिनेता र लीला लेखनका प्रणेता मानिनुहुन्छ। सर्जक राईले भारतको दार्जिलिङलाई कर्मथलो बनाई नेपाली भाषा साहित्यमा विशिष्ट योगदान दिनुभएको छ। अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेपछि उहाँ प्राध्यापन पेसामा संलग्न हुनुभयो। उहाँको पहिलो कथा सङ्ग्रह विपना कतिपय सन् 1961मा प्रकाशित भएको थियो। उहाँको आज रमिता छ, कठपुतलीको मन लगायत पुस्तक प्रकाशित छन्। यो पनि एकदमै महत्त्वपूर्ण छ। साहित्यकार राई इन्द्रबहादुर राईको मङ्गलबार साँझ चाहिँ निधन भएको छ। यो पनि तपाईँहरूले याद गर्नुहोला। उनको कृतिहरू पनि याद गर्नुहोला। विपना कतिपय भनेको छ, अनि उहाँको आज रमिता छ, कठपुतलीको मन लगायतका साहित्यहरू उहाँले लेख्नु भएको छ। त्यसै गरी तपाईँको आजको गोरखापत्रमा रहेको अर्को महत्त्वपूर्ण यो अन्तर्वार्ता सम्बन्धी सूचनाहरू छ। यो सहसचिव वा सोसरहको राप प्रथम तर्फको हाइवे इन्जिनियरिङको। अर्को रहेको छ यहाँ हरियो स्टिकर अनिवार्य भनेर अर्को पनि न्युज रहेको छ। काठमाडौँ फागुन 22, सरकारले हरियो स्टिकर नलगाएका सवारी साधनलाई आगामी वैशाख 1 गतेदेखि महानगरभित्र प्रवेश गर्न रोक लगाउने भएको छ। यो महत्त्वपूर्ण नोटिसै छ। हरियो स्टिकर जसले चाहिँ सवारी साधनको प्रदूषण मापदण्डको जनाउने गर्दछ। त्यसपछि अर्को रहेको छ भद्रकालीमा सङ्ग्रहालय निर्माण गरिँदै। काठमाडौँ भद्रकाली मन्दिर परिसरको अर्ध गोलाकार भवनमा गहना सङ्ग्रहालय, हैन, भद्रकालीमा चाहिँ गहना सङ्ग्रहालय पनि स्थापना गरिँदैछ। बसन्तपुर स्थित गड्दी बैठक मुनतिर रहेको फरास खाना भवनमा मुलुकका प्राय सबैजसो देवस्थलबाट ल्याइएका गहना राखिएका छन्। तिनलाई सार्वजनिक रूपमा प्रदर्शन गर्न अब गुठी संस्थानले भद्रकालीको भवनलाई पुनर्निर्माण गर्दैछ, हैन। जे होस्, भद्रकालीमा चाहिँ गहना सङ्ग्रहालय पनि थपिएको छ। यो पनि एउटा महत्त्वपूर्ण नै हुने गर्दछ। त्यसपछि अन्य कुराहरू म हेर्दैछु, कुनै महत्त्वपूर्ण कुराहरू। हुन्छ, आजको लगभग लगभग महत्त्वपूर्ण विषयहरू यिनै रहेको छ। हुन्छ, म अब ज्ञान सागरतर्फ जाँदछु। आज बुधबार फागुन 23 गते बुधबारको ज्ञान सागर, योमा निकै नै समसामयिक विषयहरू राखिएको हुन्छ यो वर्षभरिकोमा। अब तत्कालीन विषयहरू पनि, यो पनि अब आउँदै गरेको फागुन 26 को नायब सुब्बा परीक्षाको लागि पनि निकै महत्त्वपूर्ण हुने गर्दछ। हुन्छ, म ढिलो नगरिकन सुरु गर्नेछु। पहिलो नम्बरमा रहेको छ विश्व कीर्तिमान कायम गर्ने गरी काठमाडौँको टुडीखेलमा हजारौँ मानिस भेला भई गौतम बुद्धको वचन धम्मपदको वाचन कहिले गरियो? विक्रमसम्म 2074 फागुन 19 गते बुद्ध वचन धम्मपद वाचन गरेर संसारकै नयाँ रेकर्ड कायम गर्ने उद्देश्यका साथ टुँडिखेलमा जिनियस वर्ल्ड रेकर्ड, हैन, 2018 बुद्ध वचन धम्मपद नामक कार्यक्रमको आयोजना गरिएको। आयोजक विश्व कीर्तिमान परिषदका अनुसार आधिकारिक पास लिएर प्रवेश हुने सहभागी 75,000 एवं पास नलिई प्रवेश गर्ने सहभागिता समेत गरी झन्डै 1.5 लाखले एकसाथ बुद्ध वचन वाचन गरेको। कार्यक्रममा धम्मपद वाचन गरिरहँदा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको। यसअघि भारतको आर्ट अफ लिभिङ फाउन्डेसनद्वारा 46,660 जनाको उपस्थितिमा कविता पढी गिनिज बुकमा रेकर्ड राखिएको। पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकन अब्बासी नेपालको 2 दिने भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आए? 2074 फागुन 21 गते। यो एकदमै सम्झिनुहोस्, फागुन 21 गतेमा आउनुभयो अनि फागुन 22 गते मङ्गलबार उहाँ फिर्ती जानुभयो। प्रधानमन्त्री ओलीलाई बधाई दिन एवं दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको शिखर सम्मेलन आयोजनाबारे अध्यक्ष मुलुकसँग छलफलका लागि अब्बासीको भ्रमण भएको बताइएको छ। सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रमसम्म 2074 फागुन 21 गते। दोस्रो संविधान सभाबाट निर्मित नयाँ संविधान बमोजिम सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि बस्न लागेको दुवै सदनको प्रथम अधिवेशन अन्तर्गत अलग अलग बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सञ्चालन भएको। स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217। यो एकदमै याद गर्नुहोस् हो, याद गर्नुहोला। यो स्थानीय तह सम्बन्धीको संविधानमा कायम गरिएको विभिन्न विषयवस्तुहरू, विभिन्न व्यवस्थाहरू एकदमै महत्त्वपूर्ण हुने गर्दछ परीक्षामा। धारा 217 स्थानीय तहमा न्यायिक समिति गठन गर्ने धारा 217। संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिकाले गाउँपालिका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको, साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको। सन् 2018 जुन 14 देखि जुलाई 18 सम्म रसियामा आयोजित विश्वकप फुटबल प्रतियोगिताको मस्कट के रहेको छ? जावीवाका। यो अस्तिको शाखा अधिकृतको परीक्षामा पनि आएको थियो। विश्वकप फुटबल 2018 को मस्कट सन् 2016 अक्टोबर 22 मा सार्वजनिक गरिएको। विश्वकप फुटबल 2018 मा खेलिने बललाई टेलस्टार 18, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। टेलस्टार 18 भनेर के हो भनेर यो जस्तो जोडा मिलाउ प्रश्नमा लेभल 2 क्वेसनहरूमा यो आउने गर्दछ। टेलस्टार 18 चाहिँ अथवा कुनै स्टेटमेन्ट, कुनै पनि वाक्यहरू दिएर टेलस्टार 18 भनेको चाहिँ फुटबल विश्वकप फुटबल 2018 मा खेलिने बल हो भनेर त्यसरी पनि दिने गर्दछ। सन् 2017 नोभेम्बर 9 मा सार्वजनिक गरेको। सिकाइले मस्तिष्कलाई कहिले थकाउँदैन भन्ने विचारक को हुन्? Leonardo da Vinci. विक्रमसम्म 2074 फागुन 17 मा सम्पन्न चौथो लुम्बिनी शान्ति म्याराथन दौडको उपाधि जित्ने धावक को हुन्? नेपाली सेनाका होमलाल श्रेष्ठ। कपिलवस्तुको कुदानबाट सुरु भई लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरसम्मको यो म्याराथनमा सेनाकै हरिप्रसाद रिमाल र खगेन्द्र भट्ट क्रमशः दोस्रो र तेस्रो भएका। अमेरिका स्थित थिङ्क ट्याङ्क the heritage फाउन्डेसनद्वारा सार्वजनिक आर्थिक स्वतन्त्रता सूचकाङ्क 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 133औँ स्थानमा। यो पनि याद गर्नुहोला, यो 133औँ स्थान। अमेरिका स्थित थिङ्क ट्याङ्क the heritage फाउन्डेसनद्वारा सार्वजनिक आर्थिक स्वतन्त्रता सूचकाङ्कमा चाहिँ नेपाल चाहिँ 2018 मा 133औँ स्थानमा रहेको छ। सो प्रतिवेदनमा नेपाल 54.1 अङ्कसहित 133औँ स्थानमा रहेको। प्रतिवेदन अनुसार हङकङ विश्वमै सबैभन्दा धेरै आर्थिक स्वतन्त्रता भएको राष्ट्रमा पर्ने, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अस्ट्रेलिया धेरै आर्थिक स्वतन्त्रता रहेका देशको सूचीमा क्रमशः दोस्रोदेखि पाँचौँ स्थानमा पर्न सफल। प्रतिवेदनमा आर्थिक स्वतन्त्रता खराब रहेको Iraq, Libya, Liechtenstein, Somalia, Syria र यमनलाई not rank शीर्षकमा वर्गीकरण गरिएको। इरिट्रिया, कङ्गो, क्युबा, भेनेजुएला र उत्तर कोरिया सूचीको अन्तिम पाँचमा रहेको। 9 नम्बरमा रहेको छ। सरकारद्वारा विक्रमसम्म 2073 मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारबाट सम्मानित हुने विभिन्न 5 विधाका स्रष्टा को को हुन्? यो पनि एकदमै महत्त्वपूर्ण छ। कवितातर्फ मेघराज मन्जुल भोजपुर, निबन्ध समालोचनातर्फ हेमराज पौडेल तेह्रथुम, गद्यखान नाटकतर्फ माया ठकुरी काठमाडौँ, बाल लोक साहित्यतर्फ हंसपुरे सुवेदी कास्की र भाषा साहित्यतर्फ गोपाल अस्क प्रसाद। यो चाहिँ सरकारद्वारा विक्रमसम्म 2073 मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारबाट सम्मानित हुने चाहिँ 5वटा विधाको स्रष्टाहरू छन्। कविता भन्ने बित्तिकै तपाईँहरूले मेघराज मन्जुल सम्झनुहोस्, निबन्ध समालोचना हेमराज पौडेल, गद्यखान तथा नाटक माया ठकुरी, बाल लोक साहित्य हंसपुरे सुवेदी र भाषा साहित्य चाहिँ गोपाल अस्कले प्राप्त गर्नुभएको छ। नेपाल भारत सम्बन्ध सुदृढ गर्ने उद्देश्यका साथ गठित प्रबुद्ध समूहको पहिलो बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2073 असार 20 देखि 21 काठमाडौँसम्म। यो पनि एकदमै याद गर्नुहोस्। यो प्रबुद्ध समूह भन्ने अहिले निकै नै यो न्युजहरूमा धेरै नै यो चर्चा भइरहेको छ। नेपाल भारत सम्बन्ध सुदृढ गर्ने उद्देश्यका साथ गठित प्रबुद्ध समूह यो विक्रमसम्म 2073 असार 20 देखि 21 गतेसम्म काठमाडौँमा। विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? कमल लामिछाने। यो पनि एकदम याद गर्नुहोस्। वेस्ट इन्डिजमा खेलिने T20 cricket प्रतियोगिता क्यारेबियन लिगमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने। वेस्ट इन्डिजमा खेलिने T20 cricket प्रतियोगिता क्यारेबियन लिगमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने। र आइपिएलमा पनि छनौट भएका सन्दीप लामिछाने। नेपालको लेग स्पिनर सन्दीप यस सत्रको सिपिएलमा सेन्ट किट्स एन्ड नेभिसको टोलीमा आबद्ध भएका उनी केही हप्तादेखि इन्डियन प्रिमियर लिगमा पनि चयन हुन सफल भएको। शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने। 3% IVF प्रविधि मार्फत पहिलो शिशुको जन्म कहिले भएको हो? सन् 2017 जनवरी 5। आनुवंशिक असन्तुलन रहेकी महिला र अर्को स्वस्थ महिलाको डिम्ब सङ्कलन गरी पुरुषको शुक्राणु संयोग गराई भ्रूण तयार गर्ने र यो प्रविधिको प्रयोगबाट पहिलो शिशु युक्रेनमा जन्मिएको। यो पनि एकदमै याद गर्नु। 3% IVF प्रविधि, तपाईहरूलाई यो 3% IVF भनेर मात्र दिँदछ जोडा मिलाउ जस्तोमा अथवा जुन लेभल 2 प्रश्नहरूमा, अनि यो चाहिँ के कुनसँग सम्बन्धित छ भनेर त्यसरी सोध्ने गर्दछ हैन। यो चाहिँ आनुवंशिक असन्तुलन रहेको महिला र अर्को स्वस्थ महिलाको डिम्ब सङ्कलन गरी पुरुषको शुक्राणुको संयोग गराई भ्रूण तयार गर्ने यो प्रविधि, यो चाहिँ अब लाइक टेस्ट ट्युब बेबी जस्तै जुन चाहिँ बच्चा बनाउने, जसको बच्चा हुँदैन उसको चाहिँ बच्चा अथवा नानीहरूको लागि चाहिँ जुन भ्रूणहरू तयार गरिने प्रविधि भनेर यो 3% IVF तपाईहरूले सम्झनुहोस्, एकदमै महत्त्वपूर्ण छ यो। कमर्स ब्याङ्क व्यापार अवार्ड 2017 द्वारा सम्मानित नेपालको वित्तीय संस्था कुन हो? Civil bank limited. यो पनि एकदमै याद गर्नुहोस्। कमर्स ब्याङ्क व्यापार अवार्ड 2017 द्वारा सिभिल ब्याङ्कले अन्तर्राष्ट्रिय व्यापारमा कमर्स ब्याङ्क फ्र्याङ्कफर्ट जर्मनीसँग उत्कृष्ट साझेदारी गरे बापत अवार्ड प्रदान गरिएको। प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2016 मे टर्कीको इस्तानबुलमा। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी न्यायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा भएको। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र रहेको छ। सोमेश्वर जैविक मार्ग चितवनमा रहेको छ भने ब्रह्मदेव जैविक मार्ग कहाँ रहेको छ? कञ्चनपुरमा। यो पनि एकदमै याद गर्नुहोस्। यो पनि जुन जोडा मिलाउ टाइपको प्रश्न, लेभल 2 को प्रश्नमा चाहिँ यो जोडा मिलाउमा यसरी मिलाएर राख्न सक्दछ। सोमेश्वर जैविक मार्ग चितवन अनि ब्रह्मदेव जैविक मार्ग कञ्चनपुर। त्यस्तै बरन्डाभार जैविक मार्ग चितवनमै रहेको छ। कम्दी जैविक मार्ग बाँकेमा रहेको छ। कर्णाली जैविक मार्ग र खाता जैविक मार्ग बर्दियामा रहेको छ। बसन्ता जैविक मार्ग कैलालीमा रहेको छ। लालझडी जैविक मार्ग कञ्चनपुरमा रहेको छ। पेन्दिया पर्व थारू जातिले मनाउँछन् भने पातमेला र वाहा पर्व कुन जातिले मनाउने गर्दछ? सतार। सर्वप्रथम सहकारीको अवधारणा ल्याउने देश कुन हो? बेलायत। नरौ किनभने त्यो बितिसक्यो, हाँस किनभने यो भइरहेको छ भन्ने विचारक को हुन्? डाक्टर सेउस। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको छ? सन् 2017 अक्टोबर 16। एसिया प्रशान्त क्षेत्रबाट नेपाल सहित पाकिस्तान, अफगानिस्तान र कतार निर्वाचित। परिषदमा रही नेपालले सन् 2018 जनवरी 1 देखि जिम्मेवार वहन गरेको। मार्बर्ग भाइरस नामक रोग पहिलोपल्ट कहाँ पत्ता लागेको छ? युगान्डाको केभिन राज्यमा। मार्बर्ग भाइरस युगान्डाको केभिन राज्यमा। चमेरोबाट मानिसमा सर्ने यो रोग सन् 2017 अक्टोबर 19 मा पत्ता लागेको। मानिसको थुक, र्याल, पसिना एवं स्पर्शको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने यो रोगमा इबोला जस्तै क्रोनिक हेमोरहेजिक ज्वरो आउने, मांसपेशी दुख्ने र शरीरमा पीडा हुने। यो रोग लागेपछि बान्तामा रगत देखिने, नाक मुख गिजाबाट रगत बग्ने, स्नायु प्रणालीमा समस्या उत्पन्न भई व्यक्तिमा चिडचिडाहट हुने, दिग्भ्रमित हुने हुन्छ। फिलो भाइरस प्रजातिको भाइरसबाट लाग्ने यो रोगमा मृत्युदर उच्च रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। प्रतिष्ठित ओस्कार अवार्ड 2018मा सर्वोत्कृष्ट चलचित्रको अवार्ड कुन चलचित्रले जित्यो? यो एकदमै महत्त्वपूर्ण रहेको छ। The shape of वाटरले चाहिँ 2018 को ओस्कार अवार्ड जितेको छ। Film the Shape of Water यस वर्ष सर्वोत्कृष्ट घोषित भएको। सोही फिल्मका लागि गुइलेर्मो डेल टोरोले सर्वोत्कृष्ट निर्देशक अवार्ड पाएको। लस एन्जल्समा सम्पन्न 90औं ओस्कार अवार्डमा सर्वाधिक 13 विधाका लागि सेप अफ वाटर मनोनयनमा परेकोमा फिल्मले 4 अवार्ड जितेको। डार्केस्ट आवरबाट गेरी ओल्डम्यानले सर्वोत्कृष्ट अभिनेताको अवार्ड जितेको। यसैगरी Frances McDormand Three Billboards Outside Ebbing मिसौरीबाट सर्वोत्कृष्ट अभिनेत्री घोषित भएको। सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्रमा स्पेनिस भाषाको अ फेन्टास्टिक वुमेनले बाजी मारेको। अन्य विजेताहरू यस प्रकार छन्। सर्वोत्कृष्ट सहायक अभिनेता Sam Rockwell, Three Billboards Outside Ebbing, Missouri. सर्वोत्कृष्ट सहायक अभिनेत्री एलिसन जेनी I टोन्याबाट। सर्वोत्कृष्ट सम्पादन डनकर्क ली स्मिथबाट। सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर डनकर्क ली स्मिथ। सर्वोत्कृष्ट ध्वनि सम्पादन डनकर्क, रिचर्ड किङ र एलेक्स गिब्सन। सर्वोत्कृष्ट साउन्ड मिक्सिङ डनकर्क। सर्वोत्कृष्ट मौलिक पटकथा गेट आउट जोर्डन पिले। सर्वोत्कृष्ट production design the Shape of Water. सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्र अ फेन्टास्टिक वुमेन। सर्वोत्कृष्ट एनिमेटेड फिचर कोको। सर्वोत्कृष्ट भिजुअल इफेक्ट्स ब्लेड रनर 2049। सर्वोत्कृष्ट best documentary short Heaven is a Traffic Jam on the 405 Fred Stifel. सर्वोत्कृष्ट adapted screenplay Call Me by Your Name James इभोरीको। चलचित्र कलाकार सङ्घ राष्ट्रिय पुरस्कार 2074बाट सम्मानित कलाकार को को हुन्? महजोडी अर्थात् हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। नेपाल चलचित्र कलाकार सङ्घको 16औं वार्षिक साधारण सभाको अवसरमा 2074 फागुन 19मा राजधानीमा सम्पन्न कार्यक्रममा महजोडीलाई 1,11,111 रुपैयाँ नगद तथा ताम्रपत्रसहित सम्मान गरिएको। छैटौँ संस्करणको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना कहाँ गरिएको छ? भृकुटी मण्डप काठमाडौँमा 2074 फागुन 23 देखि 26सम्म। मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर भन्ने विचारक को हुन्? भोल्तेयर, फ्रान्सेली लेखक तथा दार्शनिक। मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर। नेपाली काङ्ग्रेस संसदीय दलका नेतामा को चयन भएका छन्? शेरबहादुर देउवा। नेपाल खानेपानी संस्थानको स्थापना कहिले भएको हो? 2046 फागुन 15। ओल्ड लाइफ इन्टरनेसनल नामक संस्थाद्वारा प्रदान गरिएको सन् 2018को नेचर्स हिरो अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? Dhanbahadur DB Chaudhary. Old life इन्टरनेसनलले नामक संस्थाद्वारा प्रदान गरेको 2018को नेचर्स हिरो अवार्ड धनबहादुर डिबी चौधरी। यो एकदमै याद गर्नुहोस्, यसमा निकै नै महत्त्वपूर्ण समसामयिकहरू रहेको छ। यसमा जुन यो ओस्कारको बारेमा पनि सम्पूर्ण जानकारीहरू दिएको छ। ओस्कार the shape of वाटरले 2018को ओस्कार अवार्ड जितेको छ। त्यसपछि सर्वोत्कृष्ट सहायक अभिनेताहरू अनि उत्कृष्ट अभिनेताहरू, यो तपाईँहरूले एकदमै याद गर्नुहोस्, यो निकै नै महत्त्वपूर्ण हुँदछ समसामयिकबाट। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण समसामयिकहरू मैले पाउँदछु। तपाईँहरूले यसलाई हेर्नुहोस्, टिपोट गर्नुहोस्, सम्झनुहोस्। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई माया गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, त्यसको निम्ति धन्यवाद। आउने दिनहरूमा म अन्य भिडियोहरूको साथमा आउने नै छु। मैले आइक्यूहरू पनि ल्याउने अझ तर्खर गरेको छु। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउने नै छु। हुन्छ, अहिलेलाई धन्यवाद।